हाम्रो राई लिम्बूहरूले जुदाउने, लडाउने, झुटो प्रचार, आश्वासन यस्तो नदिनुहोस्, नगर्नुहोस्।
हो
यो भनेको के त भनेदेखिले तपाईँहरू माथि माथि पढेको लेखेकोहरू माइक समाएर एकदम 2-3 हजार मान्छे भएको ठाउँमा आमसभा गर्नुहुन्छ। तल चाहिँ हामी चाहिँ भने के त सुन्ने मान्छेले कति नमजा आउँछ, कति नराम्रो लाग्छ।
हो।
किनभनेदेखिले होइन हाम्रो पुर्खाहरू त किराँतेश्वर महादेव भन्छ, सोदोहाङले मोहाङ किराँत हो भन्छ, मुन्धुममा त्यही भन्छ, हामी धर्ममा पनि त्यही आउँछ। होइन तपाईँहरू किराँत नभएर तपाईँहरू चाहिँ कुन चाहिँ हो? यो चाहिँ म उहाँहरूले प्रश्न गर्न चाहन्छु। यो 3800 वर्ष पुरानो किराँतहरूले राज्य गरेर आएको हो नि, हामी त्यही किराँतको सन्तानले आज तपाईँहरूले किराँत हामी हुन्न भन्दा त हाम्रो मन कति दुख्छ होला। हामी कति तल चाहिँ भनौँ के त भनेदेखिले हामी कहाँ चाहिँ भने किराँत नभएर चाहिँ हाम्रो पुर्खाको सन्तान मुन्धुममा भन्दा चाहिँ के भन्ने? म चाहिँ उहाँहरूले चाहिँ यो प्रश्न म सोध्न चाहन्छु के कि त थकेलुङ किराँत प्रदेश कि खुवालुङ किराँत प्रदेश,
वालुङ किराँत प्रदेश
यति दुईटामा एउटा तपाईँको राख्यो भने अति राम्रो हुन्छ।
अति राम्रो हुन्छ। ती सबैलाई अपनत्व हुने नाम के किराँत प्रदेश राख्दाखेरि के उपयुक्त हुँदैन?
किराँत प्रदेश अति राम्रो हो, अति राम्रो। किनभनेदेखिलाई चाहिँ मैले अघि नै तपाईँलाई भनिसकेँ, प्रश्न गरिसकेँ, 3800 वर्षसम्म किराँतले राज्य गर्दाखेरि त राई त लिम्बू भनेर चाहिँ बेग्लै लेखेको थिएन, किराँत हङकाली नै लेखेको थियो। ब्राह्मण खसरले पनि उनीहरूले एउटा कुरा सही नै भनेको हो। कसरी सही भन्यो भने पहिला उनीहरूले सत्यनारायण पूजा तपाईँको तपाईँको कार्यहरू गर्दाखेरि तपाईँको पहिला तपाईँको चाहिँ यो नेपाललाई तपाईँको नेपाल भन्दैन थियो, उनीहरूले तपाईँको तथ्यम नमा किराँतेश्वर भनेर उनीहरूले पूजा लाउँथ्यो।
हो हो।
अहिले त्यो तपाईँको किराँतेश्वर काटेर उनीहरूले नेपालय भन्ने हालेको छ। तर किराँत भन्ने यति जेठो हो कि तपाईँको धेरै तपाईँको के त राज्य गरेर तपाईँको हिँडेर आफ्नो तपाईँको हङकालीन किराँतलाई तपाईँको कहिले पनि नमेटाइकन हिँडेर
धेरै पुरानो रहेछ। पिएचडी गरेर आएको भन्छ बाहिरबाट, अनि पिएचडी गरेको डक्टरहरूले हामी चाहिँ के लिम्बुहरू किराँतै होइन भन्दैछ, के भन्न खोजे?
जब पनि तपाईँको आफ्नो तपाईँको मुन्धुम नै आफ्नो तपाईँको भाषा लिपि नै नजानिकन म तपाईँको पिएचडी गरेको सबै थाहा छ भनेर अरू तपाईँको चाहिँ के त भनेदेखिले मान्छेले चाहिँ अलिक पागल बनाउने तरिका।
एकदमै दर्शकवृन्द, वास्तवमा पछिल्ला समय सामाजिक सञ्जालहरूमा केही पिएचडी गरेका भनाउँदाहरूले राई र लिम्बू बीचको एकतालाई भाँड्नका निमित्त अथवा राज्य शासकवर्गकै एउटा चाहिँ भनौँ न एउटा रिमोट कन्ट्रोलमा नै लिम्बूहरूलाई किराँत होइन अथवा किराँत प्रदेश मान्नु हुँदैन भन्ने खालको त्यस्तो खालको भ्रमहरू, त्यस्तो खालको एउटा झुटो प्रचारहरू भइरहेको छ। यस्तो हुन्छ त? हेर्नुहोस् त, यदि लिम्बुवान चाहने लिम्बूहरूले भर्खरै केही महिना अगाडि मात्रै उपनिर्वाचन भयो, त्यो उपनिर्वाचनमा टोकेन्द्र थेगिमलाई पहिचानको पक्षमा, लिम्बुवानको पक्षमा उम्मेदवार गराउँदाखेरि किन भोट दिनु भएन लिम्बूहरूले भन्ने यहाँ सवाल धेरैले गरेका छन्। त्यो सवाल मैले आज गरिरहेको छुइनँ यहाँहरूलाई। लिम्बुवान चाहने, पहिचान चाहनेहरूले आफ्नो पहिचानको चाहिँ उम्मेदवारलाई किन भोट दिएनन्? जस्तो माथि अहिले तपाईँको पाथीभारालाई मुकुमलुङलाई पाथीभारा बनाइयो अथवा पाथीभारामा केबल कार जोडिँदैछ चन्द्र ढकालको लगानीमा। अब एकथरी लिम्बूहरूले के भनिरहेका छन्? विकास गर्नुपर्छ, केबल कार जोड्नुपर्छ, हाम्रो चाहिँ पर्यटकीय स्थल हुन्छ, भोलि चाहिँ व्यवसाय बढ्छ भनिरहेको छ। फेरि अर्को थरी लिम्बूहरूले होइन, हाम्रो इतिहासमा यो लिम्बू समुदायभित्र यो किसिमको एउटा दुविधा। नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, यति बेला हामी इटहरी उपमहानगरपालिका 2 नम्बर तालतलायाको यो प्राङ्गणमा छौँ। जुन एरिया भनेको यो एउटा पर्यटकीय स्थल पनि हो, जहाँ प्राकृतिक मनोरम वातावरण छ र कतिपय धेरैजसो त यो तालतलाई घुम्न आइसक्नु भएको छ र कतिपय घुम्न आउनु भएको छैन भने यस ठाउँमा घुम्न आउन सक्नुहुन्छ। यो एउटा सरकारी संरक्षण अन्तर्गत पर्दछ भने आज हामी कुराकानी गर्न गइरहेका छौँ विशेष गरी सामूहिक विषयवस्तुमै कुराकानी गर्छौँ, जो अलिकति राजनीतिक र सामाजिक र अलिकति पहिचानसँग सम्बद्ध कुराकानी गर्न गइरहेका छौँ। र आजको अतिथि हुनुहुन्छ डम्बर लिम्बू। उहाँ चाहिँ एउटा सामाजिक रूपले अथवा जातीय सङ्घ संस्था लगायत राजनीतिक सङ्घ संस्थाहरूमा पनि काम गरिसक्नु भएको छ, एक प्रकारको रिटायर्ड लाइफ बिताइराख्नु भएको छ र उहाँसँग आज विशेष गरी पहिचानसँग सम्बद्ध कुराकानी चाहिँ गर्नेछौँ। दाइ, यहाँलाई स्वागत छ सेवारो।
धन्यवाद कुशल किराँतीज्यू।
म इटहरी याक्थुङ चुम्लुङ नगर शाखाको पहिला म यो हाम्रो लिम्बूहरूको ढोल नाचे भनिन्छ र लिम्बू भाषामा च्याब्रुङ पनि भनिन्छ। नगरको म संस्कृति विभागको म अध्यक्ष थिएँ। पछि
किराँत याक्थुङ चुम्लुङ अन्तर्गत।
किराँत याक्थुङ चुम्लुङ अन्तर्गत पछि हाम्रो किराँत याक्थुङ चुम्लुङ अन्तर्गत नै फक्ताङलुङ केलाङ सङ्जुम भन्ने एउटा हामीले चाहिँ भनौँ संस्था खडा गरेको थियौँ। त्यो संस्था अहिले धरानको चाहिँ भनौँ एउटा संस्कृति जिल्ला परिषद विभागमा हाम्रो संस्था दर्ता पनि भएको छ। त्यो जिल्ला परिषदमा म सल्लाहकार पनि म छु। हाम्रो लिम्बूको ढोल नाचको फक्ताङलुङ केलाङ सङ्जुमको म अध्यक्ष नै छु म।
ए, अति राम्रो। जस्तो यो किराँत याक्थुङ चुम्लुङ हामीले अब सामान्यतया बुझ्ने कुरा के भने किराँत लिम्बूहरूको भाषा संस्कृति संरक्षण तथा पहिचान हक अधिकारको लागि काम गर्ने संस्था नै हो भन्ने बुझिन्छ, हैन?
हजुर,
तर अहिले पछिल्लो समयमा लिम्बूहरूले चाहिँ लिम्बूहरू किराँत होइन भन्दैछन्, यता लिम्बुवान प्रदेश चाहिन्छ भनेर पहिचानको आन्दोलन पनि गरिरहेका छन्। तर अलिकति यो दुविधाजनक आयो क्या, पहिचान चाहिन्छ भन्ने, लिम्बुवान चाहिन्छ भन्ने, उपनिर्वाचनमा पहिचानकै चाहिँ जस्तो पहिचान पक्षधरले नै आफ्नो नेतृत्व अथवा उम्मेदवार उठाउँदाखेरि फेरि पहिचान विरोधी पार्टीलाई नै सबैभन्दा ठुलो एमाले पार्टीलाई भोट लाएर जिताउने जस्ता कुराहरू यो अलिकति दुविधा आयो। जस्तो मुकुमलुङमा केही लिम्बूहरूले मुकुमलुङ भन्नुपर्छ हैन, त्यहाँ चाहिँ केबल कार बनाउनुपर्छ भनिरहेछ एक थरीले, एक थरीले तपाईँको चाहिँ के भनिरहेछ होइन बनाउनु हुँदैन भनेर विद्रोह पनि गरिरहेको छ। अलिकति दुविधाजनक आयो। अनि फेरि लिम्बूहरूले किराँत होइन भन्छ, के भन्न खोजेको अलिकति बुझिएन, आम दर्शकवृन्दहरूलाई बुझाइदिनुहोस् न।
धन्यवाद कुशलजी, यहाँले प्रश्न गर्नुभएकोमा अति नै तपाईँको प्रश्न सौन्दर्य छ। यो किराँत भन्ने शब्द यो तपाईँको जति पनि हाम्रो नेपाल अधिराज्यमा मतवालीहरू बसोबास गरेको छौँ, योभन्दा 3800 वर्ष अगाडि अमेरिकाको अस्ट्रगान भन्ने देशमा, रुसको पर्सिया भन्ने देशमा र ती पर्सिया देशदेखि लिएर रुसकै एउटा पर्सिया भन्ने एउटा देशको एउटा प्रान्तमा एउटा मङ्गोलियन फेस वर्णन भएर हामी मङ्गोलबाट हामी आएर यहाँ कहाँ बस्यौँ त भनेदेखिलाई सिन्धु घाटीमा बस्यौँ। सिन्धु घाटीमा 3800 वर्ष अगाडि त्यहाँ सक्चथाङ र थोक्पथाङ भन्ने एउटा किराँत हाङहरूले राज्य गरेको थियो। अहिले त्यो सिन्धु घाटी पाकिस्तान र चाइनाको सिमाना पर्छ। त्यो सिन्धु घाटी सबै पहिरोले लगेर अहिले त्यहाँ केही छैन। त्यहाँबाट त्यो सक्चथाङ र थोक्पथाङ राज्य गर्यो। राज्य गरेपछि फेरि आएर अफगानिस्तानको एउटा गन्धर्हा भन्छ अहिले, गन्धर्गा भन्ने ठाउँमा कति त भनेदेखिले 200 वर्ष राज्य गरे त्यहाँ। त्यसपछि आएपछि चाहिँ फेरि सक्चथाङ र थोक्पथाङ जहाँ उनीहरूले चाहिँ भनौँ चाइनाको हावाङ्गो नदीको किनारमा गएर बसे। त्यहाँ बसेपछि दुईजना दाजुभाइ छुट्यो। कसरी छुट्यो भनेदेखिले सक्चथाङले हावाङ्गो नदीको किनार पछ्याए, थोक्पथाङले हावाङ्गो नदीको किनार छोडेर अरुण र वरुणको शिरमा खापाजुङ भन्ने ठाउँमा राज्य गरेर बसे। त्यहाँ बसेपछि त्यतिखेर नै उनीहरूले यस्तो तपाईँको लिम्बू, राई, गुरुङ, तामाङ भन्ने थिएन, किराँतै मात्रै थियो त्यतिखेर, किराँतै थियो। त्यसपछि त्यहाँ अरुणको शिर खापाजुङ भन्ने ठाउँमा राज्य गरेपछि त्यहाँबाट जति पनि उनीहरूको त्यहाँ एउटा जमिनमा एउटा चाहिँ भनौँ रुङ्ने, जमिन रुङ्ने एउटा चाहिँ भनौँ के त भन्छ खाम्बोवा भन्छ। खाम्बोवा भनेको के त जमिन रुङ्ने हाम्रो लिम्बू भाषाबाट। अब नेपाली भाषामा त्यसले के त भनेदेखिले जमिन कब्जा गरेर रुङ्गेको। त्यो खाम्बोवाको छोरीसित सक्चथाङको विवाह भएपछि पनि उनीहरू किराँतकाल नै थिए। त्यहाँबाट उनीहरू फेरि चाइनाको हावाङ्गो नदीको किनारमा थोक्पथाङलाई दाजुले भेट्नु गए। भेट्नु जाँदाखेरि थोक्पथाङ सङ्घाई नदीको समुद्रको किनारमा माथि गएर उसले एउटा दरबार बनाएर बसे। उनीहरू उतै के त भनेदेखिले चाहिँ भनौँ एउटा किराँतकाल नै थियो। त्यतिखेर चाहिँ उनीहरूको लडाइँ थिएन, युद्ध थिएन, उनीहरूले राज्य गर्ने ठाउँहरू उनीहरूले ओगटेर बसेको थियो। त्यसपछि सक्चतहाङ फर्केर आएर फेरि अरुणको शिर खपाजुङमा बसेपछि अरुणको शिर खपाजुङबाट उसको चाहिँ भनौँ दुई भाइहरू सन्तानहरू जन्मे, जसको नाम हो एकेथाङ, जसको नाम हो अगमबाहाङ।
अर्कोको नाम अगमहाङ।
अगमबाहाङ। यी अगमबाहाङहरू फैलिँदै गएर फैलिँदै फैलिँदै आए। यिनीहरू आएपछि पनि कति त भनेदेखिले त्यहाँबाट फैलेर आएपछि फेरि त्यहाँबाट चाहिँ उनीहरू लासामा गएर फेरि राज्य गरे। लासामा गएर राज्य गरेपछि फेरि लासाबाट चाहिँ त्यहाँ चाहिँ भनौँ जसले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ भनौँ ठाउँले चाहिँ भनौँ अलिकति ओगट्दा पनि ठाउँले नआट्ने जस्तो ठाउँ भएर तिनीहरू फेरि त्यहाँबाट हाकिएर कहाँ गयो त भनेदेखिले आसामको चाहिँ मणिपुर भन्ने ठाउँमा गए। मणिपुर ठाउँमा गएर चाहिँ सक्चतहाङले त्यहाँ राज्य गर्दाखेरि दुई भाइ छोरा जन्मे, एउटा मणिहाङ भन्ने, एउटा डिम भन्ने। त्यो डिम र मणिहाङले, मणिले मणिपुरमा राज्य गरे, त्यो डिमले डिम्मापुर र नागामा राज्य गरे। त्यसको चाहिँ भनौँ के त भनेदेखिले एउटा चाहिँ तिनीहरूको एउटा चाहिँ सन्तान जन्म्यो जसको एउटा चेली। त्यो चेली कहाँ आयो त भनेदेखिले त्यो चेली असमबाट चाहिँ भनौँ डिम्मापुरबाट हिँड्दै आउँदै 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 गर्दाखेरि पटनाको चाहिँ भनौँ एउटा चाहिँ भनौँ त्यहाँ ठाउँ छ पटनामा, त्यो ठाउँ मलाई अलि आउँदैन। त्यहाँ चाहिँ भनौँ के त भनेदेखिले चाहिँ भनौँ एउटा चाहिँ केतुहाङ भन्नेसँग चाहिँ उसको विवाह भएपछि त्यो हेदिम्माको काखबाट जन्म्यो जसको नाम हो एलम्बर।
एलम्बर। हजुर।
एलम्बरले तपाईँको चाहिँ भनौँ बिहारमा तपाईँको कति त भनेदेखिले 60 वर्षसम्म राज्य गरेर फेरि एलम्बर त्यहाँबाट उठेर गएर मिथुला सिमङगढमा तपाईँको चाहिँ भनौँ 103 वर्ष राज्य गरे। जसले त्यहाँ सिमङगढमा तपाईँको चाहिँ मिथुला, यो जनकपुरदेखि उता पर्छ, मिथुला सिमङगढमा राज्य गरे। त्यहाँ राज्य गर्दाखेरि तपाईँको एलम्बर फेरि त्यहाँबाट उठेर गएपछि तपाईँको कहाँ राज्य गरे? काठमाडौँ खाल्टामा राज्य गर्दा जस्तो एउटा छोरा जन्मेको थियो, त्यो छोराको नाम के हो? यज्ञहाङ।
यत्नेहाङ।
यज्ञहाङले तपाईँको फेरि काठमाडौँ खाल्टामा राज्य गरेपछि फेरि त्यहाँ तपाईँ खम्बोङमा चेली नै तपाईँको घुम्दै फिर्दै त्यहाँ तपाईँको चाहिँ अडारमा चाहिँ बास बस्दाखेरि उसले यज्ञहाङले विवाह गर्दाखेरि यज्ञहाङको तपाईँको त्यो उसको बुढीको काखबाट दुई छोराहरू जन्मे, जसको नाम हो एउटा लिलिमहाङ, एउटा खामसोसोहाङ। लिलिमहाङ र खामसोसोहाङ तपाईँको सानो बालक थियो। भूमि बर्माले तपाईँको यज्ञहाङले आक्रमण गर्नु थाले। आक्रमण गर्नु थालेपछि तपाईँको आफ्नो दुई भाइ छोराहरू यज्ञहाङले बोकेर बोनेपा साँगा डाँडामा राज्य गरे। त्यतिखेरसम्म तपाईँको किराँत नै छ, न लिम्बू छ, न राई छ, न गुरुङ छ, न तामाङ छ, केही थिएन तपाईँको, किराँतै मात्रै थियो।
किराँत नै छ। हजुर।
हाङकालीन किराँत भन्थ्यो, हाङकालीन किराँत।
हो हो। हाङकालीन।
अनि त्यसपछि के त भनेदेखिले जब पनि भन्नु यज्ञहाङले राज्य गरेर भूमि बर्मासँग त्यहाँ लडेपछि यज्ञहाङ त्यहाँ मर्यो। मरेपछि दुई भाइ छोरा लाठे भएर बोनेपा साँगामा राज्य गरेपछि लिलिमहाङले कुल कबिला 54,000 सेनाहरू लिएर सुनकोसीको तिरैतिर हुँदै यो तपाईँको झालारा बेलारा तल यो तपाईँको तम्मरको किनार हुँदै माथि गएर तपाईँको तेह्रथुम जिल्लाको सुदाप भन्ने गाउँ तपाईँको पुरानो त्यहाँ सुसुमा तावालुङ भन्नेमा लिलिमहाङले राज्य गरे।
हजुर।
आफ्नो खामसोसोहाङ भाइ आफ्नो भाइले चाहिँ भनौँ साँगा डाँडा बोनेपा भन्ज्याङ राज्यको लागि भाइले छोडिदियो।
छोडिदियो।
भाइ पनि पछि एक्लै भयो खामसोसोहाङ पनि। खामसोसोहाङ एक्लै भएपछि खामसोसोहाङले पनि त्यो ठाउँ छोडेर आफ्नो चाहिँ जति भएको सेनाहरू लिएर खोटाङ जिल्लाको चाहिँ देर्पु दोर्पा भन्ने ठाउँमा गएर चामलिङगढ चिमलिङगढ तपाईँको राज्य खडा गरे खामसोसोहाङ। खामसोसोहाङ त्यतापट्टि गएपछि राईमा प्रणित भए। लिलिमहाङ तपाईँको यता सुसुमा लुङ तावा सुसुमा then तावालुङमा तम्मरको गरतिरमा बसेर यता राज्य गरेपछि लिलिमहाङ भएपछि लिम्बू भए तपाईँको। अब उता खामसोसोहाङको तपाईँको जति जन्मेको परिवारहरू सबै राईमा। अब आखिरी तपाईँको तिनीहरूको बाउ एउटै हो योक्नेहाङ।
खाम्सोसोहाङको बाबु नि त्यही यक्नेहाङ, लिलिमहाङको बाबु नि त्यही यक्नेहाङ।
खाम्से सोहाङ राई हुनुभन्दा पहिला खम्बु थियो होला होइन?
अनि होइन, किराँत राई नै थियो तपाईँको। खम्बु सम्बु भनेको त पछि हो तपाईँको,
ए हो, राई नै पहिला थिएछ त्यसो।
राई नै तपाईँको, राई नै थियो।
ए
खाम्सोसोहाङ तपाईँको राईमा प्रणित भयो भनौँ न, राईमा प्रणित भयो।
प्रणित भयो।
लिलिमहाङ यता आयो तपाईँको लिम्बूमा प्रणित भयो।
प्रणित।
अनि यताको तपाईँको पछि के त भनेदेखिले अनि हामी चाहिँ तपाईँको याक्थुङबा हुँ भने केबाट तपाईँको याक्थुङबा, याक्थुङ कुनै तपाईँको त्यहाँ चाहिँ भनौँ खाने पिने खाएर तपाईँको एउटा चाहिँ भनौँ एउटा नामबाट पुकारे याक्थुङ अथवा भयो भन्ने कुरो गर्थ्यो लिम्बूहरूले। तर होइन, तपाईँको याक्लाहरू तपाईँको चाहिँ भने याक्लादेन भनेको के त भनेदेखिलाई तपाईँको जमिनहरू खोजी हिँडेको, जमिनहरू खोजी हिँडेकोले तपाईँको याक्लादेन याक्थुङ भनेर चाहिँ हाम्रो लिम्बूहरूले चाहिँ याक्थुङबा हो भनेको।
हो,
तर वास्तवमा तपाईँको 3800 वर्ष पुरानो हाङकालीनमा तपाईँको हामी किराँत नै थियौँ। र अहिलेको तपाईँको विज्ञ लिम्बूहरूले हामी किराँत होइन भन्ने कुन चाहिँ लिम्बू हो त्यो?
किराँत नै। त्यही त
कुन चाहिँ तपाईँको भनौँ गुरुङहरू, कुन चाहिँ राई तामाङहरू हो तपाईँको हामी किराँती होइन भन्ने? यो तपाईँको के त भनेदेखिले
पिएचडी गरेर आएको भन्छ बाहिरबाट, अनि पिएचडी गरेको डक्टरहरूले हामी चाहिँ के लिम्बूहरू किराँतै होइन भन्दैछ, के भन्न खोजे?
जब पनि तपाईँको आफ्नो तपाईँको मुन्धुम नै आफ्नो तपाईँको भाषा लिपि नै नजानिकन म तपाईँको पिएचडी गरेको सबै थाहा छ भनेर अरू तपाईँको चाहिँ के त भनेदेखिले मान्छेले चाहिँ अलिक पागल बनाउने तरिका अलिकति चाहिँ मान्छे
त्यही त राई र लिम्बू त अब तपाईँको कहानी अनुसार त राई र लिम्बू त भाइ दाजुभाइ रहेछ फेरि।
बाउ एउटै हो, यक्नेहाङको दुई भाइ छोरा काठमाडौँ खाल्टामा राज्य गर्दाखेरि त्यतिखेरै तपाईँको के त भनेदेखिले काठमाडौँ खाल्टामा यक्नेहाङ पछि राज्य गर्ने भनेको तपाईँको तिब्बतबाट आएको एउटा सेन्चन गेम्बा लामाले राज्य गरेको।
दुई भाइ छ।
त्यहाँ राज्य गर्दाखेरि भूमि वर्मा झन्डै हार्नु आँट्दाखेरि भूमि वर्माको छोरी अंशु वर्माले सेन्चन गेम्बा लामाले विवाह गरेर तिब्बतमा लगेको। अनि उसलाई के त भनेदेखि अहिलेको मान्छेले भिरकुटी तारा उधाएर भनेर गीत निकाल्छ नि, तर उसको नाम भिरकुटी राखिदियो नि, तर तपाईँको अंशु वर्माको छोरी खास तपाईँको भिरकुटी हो, विवाह गरेर लगेको।
लगेको
त्यतिखेर तपाईँको त्यो सेन्चन गेम्बा लामाले पनि किराँतै थियो, तपाईँको किराँतै थियो, किराँतै थियो।
किराँतै थियो, किराँतै थियो। भनेपछि किराँत भनेको यति पुरानो प्राचीन शब्द अथवा प्राचीन हाम्रो पहिचान रहेछ। त्यो पहिचान जस्तो किराँत भन्ने शब्दमा एउटा अपभ्रंश फैलाउने काम यहाँ पिएचडी गरेका लिम्बूहरूले नै किन गर्दैछ त? जस्तो नेपालको 1 नम्बर प्रदेशमा यहाँनिर चाहिँ किराँत प्रदेश कोशीलाई खारेज गरौँ र त्यसको सट्टा किराँत प्रदेश गरौँ भन्ने एक खालको राईहरूको प्रस्ताव रहेको छ। अब यसमा कुरा किन मिलिरहेको छैन? केही थरी लिम्बूहरू चाहिँ के भनिरहेको छ भने लिम्बुवा नै हुनुपर्छ भनिरहेको छ। के छ के यो 1 नम्बर प्रदेशको नाम चाहिँ के, कुन नाम चाहिँ राख्दा उपयुक्त हुन्छ तपाईँको एउटा विचारमा?
यो तपाईँको लिम्बुवा नै हुनुपर्छ भन्ने लिम्बूहरूको चाहिँ अलिकति अर्थ यिनीहरूको एउटा कुरा घमण्डी के हो भने पृथ्वीनारायण शाहसँग तपाईँको सोभिया दभानमा पश्चिमको तपाईँको चाहिँ के त मतवाली चाहिँ किराँत मगरहरू त मगर त पछि थपेको, पहिला तिनीहरू किराँत नै हुन्, किराँत नै हो।
किराँत नै थियो। हो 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 हो
तपाईँको लखन थापाले तपाईँको चाहिँ भनौँ उसको बाउहरूले तपाईँको मगर लेखेको छैन, उनीहरूको इतिहासमा तपाईँको किराँत लेखेको छ।
हो
त्यो तपाईँको लखन थापाको तपाईँको चाहिँ भनौँ पृथ्वीनारायण शाहको तपाईँको चाहिँ लडाइँमा आउँदाखेरि सबिया दोभानमा काङछोरिया भन्ने लिम्बूसँग तपाईँको के त भनेदेखि लडाइँ गर्दाखेरि पृथ्वीनारायण शाह चारचोटिसम्म तपाईँको चाहिँ पराजय भएर हारेको बेलामा नेपाल अच्छा भनौँ यो नौवटा जिल्ला अरुण पूर्वको लिम्बूहरूसँग के सन्धि गर्यो भनेदेखिलाई तपाईँहरू यता पूर्वमा चाहिँ तपाईँहरूले नौवटा जिल्लामा चाहिँ एउटा चाहिँ लिम्बुवान तपाईँको क्षेत्र है भनेर तामापत्र लेखेर दियो होइन, लेखेर दियो, पृथ्वीनारायण शाहले लेखेर दियो।
हो देखेर दियो पृथ्वीनारायण शाहले।
अनि त्यसमा चाहिँ हामीले चाहिँ लिम्बुवान प्रदेश भनेर चाहिँ लिम्बुवाहरूले माग गर्यो। तर यहाँ तपाईँको चाहिँ लिम्बू मात्रै पर्याप्त छैन, किनभनेदेखिलाई सबैभन्दा एकदम महत्त्वपूर्ण इतिहास र आफ्नो चाहिँ लिपि भाषाले कदर गरेको के हो त भनेदेखिले चाहिँ भन्नु जसले तपाईँको किराँत लिम्बुवान प्रदेश माग गर्दाखेरि तपाईँको कुनै पनि तपाईँको राज्यले तपाईँको दिन सक्दैन, किनभनेदेखिलाई त्यो भनेको तपाईँको बेग्लै राज्य जस्तो छुटेको देखिन्छ। अब तपाईँको मधेसमा पनि एक मधेस एक प्रदेश भनेर दिएको छैन, मधेस प्रदेश मात्रै दिएको छ।
हो
त्यसले गर्दाखेरि हाम्रो यहाँ चाहिँ के त भनेदेखिले 14वटा जिल्लामा एक नम्बर प्रदेश अहिले चुनेको छ। एक नम्बर प्रदेशमा सबैभन्दा तपाईँको सुहाउने नाम भनेको तपाईँको हाम्रो चाहिँ मुख्य तपाईँको चाहिँ पहिला सुम्निमा पारुहाङ भन्छ राईहरूले, हाम्रो लिम्बू भाषाबाट तपाईँको चाहिँ युमा थेबा भन्छौँ, युमा भन्छौँ।
जसले तपाईँको चाहिँ भनौँ अहिले यो तपाईँको यो मूलघाटभन्दा मासतिर तपाईँको एउटा ठाउँ छ, जस्तो तपाईँको त्यहाँ बोजूले तान बुनेको ठाउँ, सबैले तपाईँको सुहाउने गरी तपाईँको थाकेलुङ किराँत प्रदेश राख्यो भने अति सबैलाई तपाईँको समेट्यो, त्यहाँ सुहायो पनि तपाईँको, कि त थाकेलुङ किराँत प्रदेश कि खुवालुङ किराँत प्रदेश,
हो, हो, खुवालुङ किराँत प्रदेश
यति दुईटामा एउटा तपाईँको राख्यो भने अति राम्रो हुन्छ, अति राम्रो हुन्छ।
अति राम्रो हुन्छ। अझै यो समग्रमा राई लिम्बूको अलावा मेचे कोचे धिमाल होइन, सुनुवार दनुवारदेखि लिएर जति पनि गैर किराँतीहरू जस्तो छेत्री बाहुन दलितहरू पनि छन् यहाँनिर, मधेसीहरू पनि छन्, थारूहरू पनि छन्, ती सबैलाई चाहिँ आत्मा एउटा भनौँ न अपनत्व हुने नाम के किराँत प्रदेश राख्दाखेरि के उपयुक्त हुँदैन?
किराँत प्रदेश अति राम्रो हो, अति राम्रो। किनभनेदेखिलाई चाहिँ मैले अघि नै तपाईँलाई भनिसकेँ, प्रश्न गरिसकेँ, 3800 वर्षसम्म किराँतले राज्य गर्दाखेरि त राई त लिम्बू भनेर चाहिँ बेग्लै लेखेको थिएन, किराँत हाङकाली नै लेखेको थियो त्यतिखेर, किराँत हाङकाली नै लेखेको थियो।
यहाँ ताङकालले यस्तो जिउँदो इतिहास हुँदाहुँदै पनि, तपाईँहरू जस्तो बताइदिने पुर्खा हुँदाहुँदै पनि अहिलेको केही मुठीभर दुई चारजना त्यो पढे लेखेको लिम्बूहरूले चाहिँ किन हामी किराँत होइन भन्दैछन्? तपाईँलाई के लाग्छ? के यो डिभाइड एन्ड रुल राज्यको चाहिँ फुटाउ र राज गर त्यो सूत्रमा परेको हो कि के भएको हुन्छ?
अब तपाईँको यसभित्रमा तपाईँको किराँत हामी होइन भनेर चाहिँ यो विज्ञहरूले चाहिँ तर्काउन खोजेको कारण चाहिँ के त भनेदेखिले हामीले ब्राह्मण खसहरूले चाहिँ हामीले यो किराँत भन्यौँ भने खसाउँछ भन्यो, तर ब्राह्मण खसहरूले पनि उनीहरूले एउटा कुरा सही नै भनेको हो। कसरी सही भन्यो भने पहिला उनीहरूले सत्यनारायण पूजा तपाईँको के तपाईँको कार्यहरू गर्दाखेरि तपाईँको पहिला तपाईँको चाहिँ यो नेपाललाई तपाईँको नेपाल भन्दैन थियो, उनीहरूले तपाईँको तथ्यम नमा किरातेश्वर भनेर उनीहरूले पूजा लाउँथ्यो।
हो हो,
अहिले त्यो तपाईँको किरातेश्वर काटेर उनीहरूले नेपालय भन्ने हालेको छ। तर किराँत भन्ने यति जेठो हो कि तपाईँको धेरै तपाईँको के त राज्य गरेर तपाईँको हिँडेर आफ्नो तपाईँको हाङकालीन किराँतलाई तपाईँको कहिले पनि नमेटाइकन हिँडेर तपाईँको आज हाम्रो फेस हेर्दा पनि तपाईँको किराँत जस्तै फेस, तपाईँको हाम्रो वर्ण हेर्दाखेरि चाहिँ पर्सिया भन्ने देशबाट हामी चाहिँ उत्थानबाट आएको एउटा मङ्गल फेस वर्ण हो हाम्रो।
धेरै पुरानो रहेछ। हो, मङ्गोल वर्ण वर्ण हो, हो एकदम
मङ्गल भनेको हाम्रो वर्ण हो, वर्ण हो, वर्ण हो, वर्ण हो। किराँत भनेको तपाईँको हाम्रो धर्ममै न पहिचान हो किराँत भनेको।
हो, पहिचान
धर्म भनेको त हाम्रो भाषा मुन्धुम, तपाईँको मुन्धुम धर्म भनेको।
मुन्दुम हो, मुन्दुम, मुन्दुम, यस।
जस्तो तपाईँको खस बाहुन क्षेत्रीयहरूले तपाईँको उनीहरू हामी हिन्दू हौँ भन्छ नि, त्यो तपाईँको नबुझेको उनीहरू खास तपाईँको के त सनातन तपाईँको चाहिँ संस्कृत विद्या हो उनीहरू, सनातन संस्कृत विद्या।
हो हो,
त्यो सनातन संस्कृत विद्याभित्र उनीहरूको कार्य कार्य कहिले हुँदैन।
हो,
सबैभन्दा पहिला तपाईँको बर्माले तपाईँको शिक्षा तपाईँको आदान प्रदान गरेको नै तपाईँको सनातन संस्कृत विद्या हो, भाषा हो।
संस्कृत भाषा, संस्कृत लिपि हो,
त्यसले गर्दाखेरि क्षेत्री बाहुनले हामीले चाहिँ भनौँ यो चाहिँ भने किराँत भनेको चाहिँ किरा खानेहरू भनेर अलिकति हाम्रो मतवालीहरू के हिंसा गरेको भनेर डराएर भन्छ।
हिंसा गरेको
वास्तवमा तपाईँको के त भनेदेखि बच्छुम पनि किरै हो, अरिङ्गाल पनि किरै हो, च्याउ पनि किरै हो, बाडुला पनि किरै हो।
किरै हो।
अब तिनीहरू सबै तपाईँ हामीले खाएर हुर्केको हौँ।
किरा त सागमा पनि हुन्छ त, साग सब्जीमा नि किरा हुन्छ, त्यसर्थ सागसब्जी खाने पनि त होइन।
सागमा पनि हुन्छ हुन्छ, तर हामी चाहिँ किरा खाने होइन भन्नु हुँदैन के, हामी किरा खाएर आएको हो, हामी किराँत हौँ, यसरी हो के बुझ्ने।
हो हो हो।
तर मान्छेले हामीले हिंसा गर्यो भन्छ, हिंसा गरेको होइन, सही कुरोले सही भन्नु पर्यो के।
अब यो के त यो एक खालको राई र लिम्बू बिचमा द्वेषको भावना सिर्जना गर्ने, राई र लिम्बूलाई एकजुट हुन नदिने तत्त्वहरूले यो यस्तो खालको चाहिँ नि जुन होइन पिएचडी गरेको भन्नेलाई अगाडि यहाँ होइन टेलिभिजनमा ल्याएर बोल्न लागिरहेको छ, होइन अगाडि चाहिँ नि भाषण गर्न लागिरहेको छ, तिनीहरूलाई के भन्नुहुन्छ? तिनीहरू निकै पढे लेखेको हुँ, पिएचडी गरेको हुँ भन्छ, तिनीहरूले अहिले चाहिँ लिम्बूहरू छुट्टै हो, किराँत होइन भनेर जुन किसिमको किराँत लिम्बुवान अथवा किराँत लिम्बू समुदायमा अथवा किराँत राई समुदायमा एउटा चाहिँ भ्रम फैलाउने काम गर्दैछन्, तिनीहरूलाई के भन्नु छ तपाईँलाई? भन्नुहोस् त।
जस्तो म उहाँहरू अब हाम्रो लिम्बूमा पनि तपाईँको पिएचडी गर्ने, हाम्रो भनौँ अब मतवालीहरूमा पनि पिएचडी गर्ने, राई लिम्बू गुरुङ तामाङ भनौँ भोटेहरूमा तपाईँको चाहिँ भनौँ यो सुनुवार तपाईँको हायु चेपाङ सबैमा तपाईँको चाहिँ पढेको लेखेको बुद्धिजीवीहरू तपाईँ पिएचडी गर्ने होलान् छन्। तर के म भन्न चाहन्छु भने तपाईँहरूले यसरी तलको चाहिँ भनौँ हाम्रो लिपि धर्म भाषालाई तपाईँहरूले बटारेर लाने कोसिस नगर्नुहोस्। यसरी तल तल झुपडीमा बस्ने व्यक्तिले जोदाउनेपट्टि तपाईँहरूले नगर्नुहोस्। म के त भनेदेखिलाई रमेश लिम्बू हर्क लिम्बू, चैतन्य सुब्बा, चैतन्य लिम्बू, यिनीहरूले म के भन्न चाहन्छु भने हामी के त भनेदेखिलाई याक्थुङबा भनेको त हाम्रो लिम्बू भाषाबाट याक्थुङबा भनिन्छ, तर आखिरी भनौँ यो नेपाल देशमा मात्र नभइकन चाहिँ भनौँ अमेरिकाको अस्ट्रग्रान, रुसको चाहिँ पर्सिया भन्ने, अफगानिस्तानको चाहिँ भनौँ के अरे गन्धरा र चाहिँ भनौँ अहिले चाइनाको सिन्धु घाटी, यो ठाउँमा त पहिले 3800 वर्ष पुरानो किराँतहरूले राज्य गरेर आएको हो नि। हामी त्यही किराँतको सन्तानले आज तपाईँहरूले किराँत हामी हुन्न भन्दा त हाम्रो मन कति दुख्छ होला। हामी कति तल चाहिँ भनौँ के त भनेदेखिले हामी कहाँ चाहिँ भने किराँत नभएर चाहिँ हाम्रो पुर्खाको सन्तान मुन्धुमा भन्दा चाहिँ के भन्ने? म चाहिँ उहाँहरूले चाहिँ यो प्रश्न म सोध्न चाहन्छु के यो कहाँ कहाँ चाहिँ उनीहरू पुर्खाहरू जन्म्यो बस्यो, अडारमा चाहिँ शिकार खेल्यो, बच्चुमहरू मारेर खायो, पोलेर खायो, तिनीहरू सबै पहिले किराँत नै थिए। अनि त्यो किराँत नभनेर के भन्नु त?
त्यही
त्यसले चाहिँ
किराँतको सन्तानहरू हामी, अनि हामी किराँत होइन भन्नु त ती पुर्खाहरूको, हाम्रो सृष्टिकर्ताहरूको अपमान गरेको होइन र?
त्यो एकदम अपमान गरेको ठानिन्छ। उसो भने पहिले भनौँ के त भनेदेखिले अब हाम्रो लिम्बू भाषामा तपाईँको एउटा ढोल बनाउँदाखेरि तपाईँको के त भनेदेखिले चाहिँ भनौँ एउटा च्याब्रुङको ढोल बनाउँदाखेरि त्यो पनि तपाईँको के त किराँत लिम्बूले बनाएको। अब उनीहरूको नाम भन्दाखेरि तपाईँको के त भनेदेखिले चाहिँ अब सुक्रिपा लेम्ब्रिकपा पनि भन्छ, तपाईँको चाहिँ भनौँ थकथके सोदेन हाङ पनि भन्छ, तपाईँको लाङदेन हाङ फुङदेन हाङ पनि भन्छ। तपाईँको तिनीहरू तपाईँ याक्थुङबा मात्रै छैनन्, पहिला तपाईँको त्यो पुर्खा त तपाईँको किराँत नै थिए, किराँत नै थिए।
किराँत नै थियो, किराँत नै थियो।
अब तिनीहरूले अहिले तपाईँको जुन पहिले चाहिँ भनौँ पुर्खाको तपाईँ इतिहासले मेटाएर अहिले तपाईँको हामी किराँत होइन भन्नु त यो त तपाईँको आफ्नो के त पहिचानले चाहिँ तपाईँको टेकेर आफ्नो पहिचानले मेटाउने कोसिस गरेको।
मेटाउने कुरा हो।
म उहाँ विज्ञहरू PhD गर्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँले म राम्रो नै भन्छु। उहाँहरू नभएको भए आज यो बोली हामी बोलिन्थ्यो, हामी लिम्बू कुरा बोलिन्थ्यो, राईहरूले राई कुरा बोल्थ्यो।
हो, पुर्खाहरू नभएको।
अब त्यो हामी किराँतै होइन भनेर किराँतको बोली चाहिँ पहिला कस्तो थियो, जुन पुर्खाहरू जसरी बोलेर आएको थियो जुन शब्द अहिले त्यही बोल्दैछौँ।
हो, एकदम
त्यसले गर्दाखेरि म चाहिँ के भन्छु भने उहाँहरू विज्ञ हुनुहुन्छ, उहाँहरूले यसरी चाहिँ भनौँ हाम्रो राई लिम्बूहरूले जुदाउने, लडाउने, अन्यत्र झुटो प्रचार आश्वासन यस्तो नदिनुहोस्, नगर्नुहोस्।
झुटो, यो त झुटो प्रचार हो।
यो भनेको के त भनेदेखिले तपाईँहरू माथि माथि पढेको लेखेकोहरू माइक समाएर एकदम 2-3 हजार मान्छे भएको ठाउँमा आमसभा गर्नुहुन्छ। तल चाहिँ हामी चाहिँ भने के त सुन्ने मान्छेले कति नमजा आउँछ, कति नराम्रो लाग्छ।
हो।
किन भनेदेखिले होइन हाम्रो पुर्खाहरू त किराँतेश्वर महादेव भन्छ, सोदोहाङले मोहाङ किराँत हो भन्छ, मुन्धुममा त्यही भन्छ, हामी धर्ममा पनि त्यही आउँछ। होइन तपाईँहरू किराँत नभएर तपाईँहरू चाहिँ कुन चाहिँ हो, यो चाहिँ म उहाँहरूले म प्रश्न गर्न चाहन्छु।
यो लिम्बू समुदायभित्र यो किसिमको एउटा दुविधा पार्ने काम तपाईँहरू नगर्नुहोस्। तपाईँहरू कुनै एउटा पार्टीको कार्यकर्ता हुनुहुन्छ होला, कुनै पार्टीको सदस्य हुनुहुन्छ होला र कुनै विदेशी शक्तिबाट तपाईँहरू परिचालित हुनुहुन्छ होला। त्यस मानेमा तपाईँले हामी किराँत होइन भनिराख्नु भएको छ, अथवा राईसँग मिल्नु हुँदैन भनिराख्नु भएको होला, अथवा आदिवासी जनजातिसँग चाहिँ एकता गर्नु हुँदैन भनिराख्नु, किनकि एकता भएपछि त यहाँ हामीले जे भन्यो त्यही हुन्छ, होइन होइन है? सबै एकजुट भएपछि त यहाँ त किराँत प्रदेश हामीले बनाउन कुनै मुस्किल छ त? छैन नि।
अब यक्नेहाङको दुई भाइ सन्तान अघि पनि मैले भने, अब खम्सोसो हाङ अब बेग्लै कोखमा जन्मेको, लिलिम हाङ बेग्लै कोखमा जन्मेको हो भने त हो त्यो किराँत होइन भन्नु पर्यो। अब तपाईँको यक्नेहाङको दुई भाइ सन्तान खम्सोसो हाङ र लिलिम हाङ, त्यो दुईटामा चाहिँ भनौँ के त भनेदेखिले एउटा चाहिँ भनौँ बौद्धिस्ट हो, एउटा चाहिँ उहाँ के अरे ऊ के अरे लिम्बू हो, किराँत होइन भन्यो भने त पहिले अगाडि पुर्खाहरूले किराँत लेखेको र किराँत भनेको अर्थ के फाइदा भयो? त्यसले गर्दाखेरि के त भनेदेखिले यक्नेहाङको दुई भाइ छोराहरू पनि किराँतै थियो, यक्नेहाङ पनि किराँतै थियो, एलम्बर पनि किराँतै थियो। एलम्बरको चाहिँ भनौँ के त जस्तो चाहिँ भनौँ के अरे ऊ बाउहरू तपाईँको चाहिँ भनौँ के अरे नागासो हाङ पनि ती नै थियो, मणिहाङ पनि ती किराँत नै थिए, दिमहाङ पनि किराँत नै थिए, सक्तत हाङ पनि किराँत नै थियो, थकपत हाङ पनि किराँत नै थियो, किराँतै थियो।
किराँतै थियो भनेपछि
योभन्दा 3800 वर्ष अगाडि राज्य गरेर तपाईँको चाहिँ राज्य गर्दै गर्दै आएर नेपालमा आएर किराँतेश्वरहरूले राज्य गरेको ठाउँदेखि नै तपाईँको किराँत नभइकन अन्तदेशमै तपाईँको राज्य गर्दा नै किराँत हाङकालीन थियो। अब अहिले किराँत होइन भन्दा त कुन चाहिँ भनौँ तपाईँको पुस्ताले चाहिँ त्यो गर्नु खोजेको म अचम्म लाग्छ मलाई। त्यसले गर्दाखेरि अब अहिले तपाईँले अघि प्रश्न गर्नुभयो, ताप्लेजुङ जिल्लाको तपाईँको चाहिँ भनौँ तक्मेबाट चाहिँ माथि पाथिभारासम्म केवल कार जोड्ने भन्ने।
एकदमै
तपाईँको पाथिभारा भनेको एउटा तपाईँको माना जस्तो देखेर पाथिभारा नेपाली भाषामा, तर त्यहाँ चाहिँ के त भनेदेखिले चाहिँ भनौँ हाम्रो चाहिँ भनौँ राई र लिम्बू शेर्पाहरूको सबैको तपाईँको चाहिँ भनौँ नाम सबैको तपाईँको भाषाबाट मिल्ने भनेको ढुङ्गाले हामी लुङ नै भन्छौँ, दाउराले हामी सिङ नै भन्छौँ। त्यसले गर्दाखेरि पाथिभाराको खास तपाईँको नाम तपाईँको सिमुक्तिन मुक्तिन मुकुलुङ भन्थ्यो होइन, तर सिमुक्तिन आउँदैन। खास गरी तपाईँको मुकुलुङ कोकमा भन्छ त्यसलाई, तपाईँ कोकमा भन्छ।
मुकुमलुम कोङमा कोकमा
किनभनेदेखिले तपाईँको त्यो ढुङ्गाको माथि यस्तो तपाईँको कोकमा भनेको डाँडा हो तपाईँको, हो त्यो डाँडा हो नि।
डाँडा हो।
त्यसले गर्दाखेरि मुकुलुङमा मात्रै मुकुमलुङ मात्रै लेखेको छ। खास गरी त्यो मुकुमलुङ पनि अलिक पुगेको छैन। मुकुमलुङ कोकमा एकदम प्रष्ट तपाईँको त्यसको नाम खास मुकुमलुङ कोकमा भनेपछि त्यो तपाईँको डाँडा हो।
हो हो
तपाईँको कोकमा जब पनि डाँडाले कोकमा भन्छ, तर यो पान्थरको लिम्बूहरूले त्यो हामी त ताप्जुङ्गेले त तपाईँ थेगु भन्थ्यौँ, तर थेगु भन्दाखेरि अलिक नराम्रो शब्द जस्तो हो, तर खास कोकमा हो तपाईँको मुकुमलुङ कोकमा पाथिभाराको नाम।
हो
जस्तो तपाईँको चाहिँ यता हाम्रो भोजपुर र तपाईँको शङ्खसरको बिचमा तपाईँको एउटा हाम्रो पुर्खा किराँतले नाम राखेको तपाईँको खुवालुङ, खुवालुङ।
हो हो
त्यहाँ तपाईँको के त भनेदेखिले पहिला तपाईँको पश्चिमहरू अरिङ्गालहरू तपाईँको त्यहाँ चाहिँ किराँतहरूले तपाईँको चाहिँ मारेको ठाउँ तपाईँको। अब यहाँ तपाईँको कहाँ त मूलघाटभन्दा मासतिर तपाईँको त्यहाँ चाहिँ भनौँ अहिले यहाँ तपाईँको के भन्छ भनेदेखिले छरुवा त्यता भन्छ नि, त्यहाँ तपाईँको बोजूले तानेको ठाउँ, त्यहाँ तपाईँको एउटा ढुङ्गाको तपाईँको ऊ पनि छ तान बुन्ने।
हो हो बस पुरै चाहिँ नि बस्ने होइन, त्यो मजाले बस्न मिल्ने ढुङ्गोको उठाएको छ।
हो हो त्यो तपाईँको
वास्तवमा यो सत्य यथार्थ यही हो। हाम्रो पुर्खा अग्रज दाई डम्बर लिम्बूले जुन कुरा भन्नुभयो, यो कुरा उहाँले इतिहास चाहिँ हिजोदेखि सुनेर बुझेर पढेर आउनुभएको दाई पुर्खा हो। र यो कुरालाई हामीले मान्नुपर्छ, आत्मसात गर्नुपर्छ भन्दै हामीले दाईसँग ऐतिहासिक कुराकानीहरू गऱ्यौँ। यो धेरै महत्त्वपूर्ण छ। यो दर्शकवृन्द, यो भिडियोलाई तपाईँले धेरैभन्दा धेरै सेयर गर्नुपर्छ। जसले राई र लिम्बूभित्र जुन किसिमको एउटा द्वेषको भावना सिर्जना गर्दैछ, आफ्नो पहिचान र अस्तित्व मेट्ने काम गर्दैछ, पिएचडी गरेको हुँ भन्ने त्यस्ता चाहिँ नि कथित पिएचडी कथित डक्टरलाई हाम्रो प्रश्न छ, तपाईँले यस्तो गलत काम र गलत अपभ्रंश छर्ने काम चाहिँ बिल्कुलै नगर्नुहोस्, अन्यथा यो समाजले तपाईँलाई कारवाही गर्नेछ भन्दै समय दिनुभयो, हजुरले चाहिँ नि ज्ञान दिनुभयो, यहाँलाई धन्यवाद दाइ।
धन्यवाद। यहाँले पनि एउटा आफ्नो हाम्रो किराँतको पहिचानको विषयमा तपाईँले मलाई चाहिँ भनौँ एउटा प्रश्न राख्नुभयो। धेरै धेरै हेरिरहने दर्शकहरूले पनि म डम्बर एभेङ लिम्बूको तर्फबाट म धेरै धेरै म उहाँहरूले चाहिँ भनौँ नमस्कार पनि म गर्न चाहन्छु। र यति भन्दै मेरो आफ्नो यही नै यति नै हो।
हस् त, हस्, धन्यवाद।
धन्यवाद।